कहिलेकाहीँ हाम्रोतिर यो वैशाख जेठतिर चाहिँ मधेसीहरूले बेच्नु लिएको हुन्छ माछाको भुरा। त्यही भुराहरू चाहिँ हामीले 1000 2000को राखेको हुन्छौँ। एकदम हाम्रो नाना भेना आउनु भएको छ। नाना भेनालाई चाहिँ एकदम अर्ग्यानिक हाम्रोतिर पाउने ग्रास कार्प माछाको स्वाद चखाउँ भनेर चाहिँ।
हेलो।
अनि भान्जा यहाँ हुनुहुन्छ, भान्जा अनि भान्जी पनि हुनुहुन्छ। अनि त्यसपछि भान्जा माछा झिक्ने हो नि त, बस्नु न गफ गरौँ। माछा झिक्नु हुने डुब्नुहुन्छ त तपाईँ त नि।
अझै के खाने हौ?
माछा।
माछा खाने हो।
सिक्स प्याक पनि छैन यार। पऱ्यो है साथीहरू,
आँच ठुलो है।
जस्ट पऱ्यो है साथीहरू। फाइनली म तपाईँलाई यहीँ लगाइदिन्छु ल। एउटा माछा हाली ह्यान्डचेक बोक्नु त एकचोटि। फाइनली एउटा जालमा परेको
हानिदिनु।
फिस।
अझै।
हेभी।
माछा, ग्रास कार्प माछा पक्रेर निस्क्यो है दुइटा।
धुमामा पाइने अर्ग्यानिक यो ग्रास कार्प होइन माछा।
हजुर
यो चाहिँ हाम्रो नरोत्तम साइला माइला सालाहरूले निकै मेहनतका साथ।
फ्याँक्नु लागिरहेको छु दुईवटा माछा मैले, भान्जाले एउटा। सो होइन त भान्जा, यो भान्जा गर्नु त्यहाँ मजाले। ल है साथीहरू, माछा अब चाहिँ फोड्नु थालियो। भेनाले एकदम माछा फोड्ने तरिका सिक्नु होला।
सानो सानो पनि छ नि कान्छा ल्याउने हो।
भेनाबाट चाहिँ आज सिकिँदैछ। भेनाले चाहिँ एकदम नयाँ तरिकाले फोड्दै हुनुहुन्छ माछा। 5 केजी माछा साथीहरू काट्दा चाहिँ 4 केजी जति हुनेछ। चाहिँ आलुको चाना र यो निगुरो र आलुको चाना पनि चटनी बनाइरहेको छु मैले चाहिँ चट्ट। खाएँ साथीहरू, पुछार चाहिँ दामी हुन्छ है साथीहरू यसको। एभ्रिवान नमस्ते, सेवारो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भिडियो चाहिँ मैले घर नजिकैबाट स्टार्ट गरेको छु र मेरो घर चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यो दुईवटा घर चाहिँ मेरो भयो। सो आजको भिडियो चाहिँ र के को र कस्तो बनेको छ भनेर तपाईँले हाइलाइट थम्बनेल हेरेर यदि थाहा पाउनु भएको छैन भने सो आज चाहिँ हामीले माछा खाने प्लान बनाइयो। त्यही भएर चाहिँ माछा झिक्नलाई म चाहिँ माछा पोखरीमा आइरहेको छु। सो माछा पोखरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो माछा पोखरी एउटा भयो, त्यहाँ अर्को छ, अनि यहाँ तल अर्को छ, तिनवटा छ हाम्रो माछा पोखरी चाहिँ। र हाम्रो माछा चाहिँ के कुन खाले माछा भन्नुहुन्छ भने ग्रास कार्प माछा हो। सो ग्रास कार्प माछा चाहिँ कहिलेकाहीँ हाम्रोतिर यो वैशाख जेठतिर चाहिँ मधेसीहरूले बेच्नु लिएको हुन्छ माछाको भुरा। त्यही भुराहरू चाहिँ हामीले 1000 2000को राखेको हुन्छौँ। 5 रुपियाँ कोटाले पाउँछ। सो 5 रुपियाँ कोटाले पाएको माछा चाहिँ हामीले राखिराखेको हुन्छौँ। त्यही माछा चाहिँ हामीले यहाँनिर पालेको थियौँ। सो एक वर्ष भयो यहाँ लगाएको, त्यो धेर चाहिँ छैन। यो दाममा चाहिँ खोलाको असला माछाहरू छ यहाँनिर चाहिँ। असला माछामा 3-4वटा चाहिँ हामीले ग्रास कार्प माछा पनि लगाइदिइरहेको छौँ। त्यही भएर यहाँको माछा चाहिँ एकदम हाम्रो नाना भेना आउनु भएको छ। नाना भेनालाई चाहिँ एकदम अर्ग्यानिक हाम्रोतिर पाउने ग्रास कार्प माछाको स्वाद चखाउँ भनेर चाहिँ एकदम माछा झिक्नु रेडी गर्दैछौँ। अनि भान्जा यहाँ हुनुहुन्छ, भान्जा हेलो भनिदिनु।
हेलो।
अनि भान्जा यहाँ हुनुहुन्छ, भान्जा अनि भान्जी पनि हुनुहुन्छ। अनि त्यसपछि भान्जा माछा झिक्ने हो नि त, बस्नु न गफ गरौँ। माछा झिक्नु हुने डुब्नुहुन्छ त तपाईँ त नि। ल ठिक छ। अनि मेरो भान्जा हुनुहुन्छ, एकदम क्युट हुनुहुन्छ। सो आज चाहिँ भान्जाले माछाको टाउको खानुहुने रे, त्यही भएर चाहिँ आज माछा झिक्नु लागिरहेको छौँ। कति हुन्छ, 1.5-2 केजी कति निकालिन्छ उठ्नु त, 1.5-2 केजी कति निकालिन्छ हेर्नु होला। सो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो यसरी घरमै माछाहरू पानीहरू प्रशस्तै पाउँछ भने चाहिँ माछाहरू हालिराख्यो भने कहिलेकाहीँ यसो खानुको लागि चाहिँ एकदम उपयुक्त हुन्छ र राम्रो पनि हुन्छ। किनिराख्नुभन्दा घरमै पालेको माछा चाहिँ एकदम जतिखेर पनि खानु मन लाग्यो भने पुत्त झिक्न सकिन्छ। सो त्यही भएर चाहिँ हामीले माछा यहाँ हालिरहेको छौँ। यहाँ चाहिँ हामीले खानुको लागि हालेको छौँ, त्यहाँनिर चाहिँ बेच्नको लागि बेच्ने बेला चाहिँ भएको छैन। सो तलतिर पनि छ, तलतिरको माछाको भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले अलरेडी देखाइ पनि सकेको छु। सो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो आज चाहिँ हामी माछा पक्रिन्छौँ। माछा चाहिँ पक्रिनु मेरो भाइ आउँछ साथीहरू, मेरो कान्छा भाइ आएर टक्क माछा झिक्छ। सो अनि भान्जा पनि पस्नु हुने र यहाँनिर पानी हल्का फ्याँक्नुपर्ने हुन्छ, पानी नत्र गइरहेछ यता चाहिँ। र यहाँ चाहिँ ग्रास कार्प माछाहरू चाहिँ खासै धेरै छैन साथीहरू, 3-4वटा कतिवटा छ, तर ठुल्ठुलो छ। तर यहाँनिर चाहिँ खोलाको यो असला माछा भन्छ, हाम्रैतिर पाउने असला माछा चाहिँ घरमै लिएर यसो सजाउनुको लागि पालेको, त्यो चाहिँ 200-300 वटा कतिवटा छ, तर त्यो चाहिँ ठुल्ठुलो छैन, यत्रो यत्रोहरू मात्र छ। लामो चाहिँ यति लामो लामो हुन्छ, एकदम हेर्नुको लागि चाहिँ राम्रो हुन्छ। तर अहिले धमिलेर अलिकति राम्रो देखेको छैन। सो अब चाहिँ त्यही हो, तपाईँहरूलाई ढिला नगरी माछा पक्रिनतर्फ लाग्छु। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला है त साथीहरू। तपाईँहरूको माया साथ सपोर्टको चाहिँ मलाई एकदमै खाँचो छ। ओके साथीहरू, अब चाहिँ कामतिर लागौँ है त। फाइनली साथीहरू, अब चाहिँ म यहाँको पानी फ्याँक्छु। पानी चाहिँ निकै गहिरो रहेछ, त्यही भएर हल्का पानी फ्याँक्नु पर्ने हो। सो गहिरो चाहिँ गहिरो छ, सो अलिकति पानी फ्याँकिहाल्छु म। सर्ट सर्ट पानी फ्याँक्नु पर्ने हुन्छ। फाइनली साथीहरू, म चाहिँ माछा पक्रिनुले एकदम गाउँमा पसिसक्नु लाग्यो है। त्यो गहिरो चाहिँ गहिरो छ, अहिले यति मात्र डुबिरहेको छ, यस्तो चिसो पानी छ कि है तरिका गाह्रो छ,
यता पर जा त भान्जा, ओ भान्जा, उता लैजाऊ न, उता लैजाऊ न।
यत्रो गहिरो छ साथीहरू, गाह्रो छ। माछा चाहिँ म फुत्तै निकालिहाल्छु साथीहरू। माछा गाइस,
भैँसीको।
भैँसीको हड्डी साथीहरू, माछालाई दिएको यो चाहिँ हामीले हेरौँ साथीहरू।
ओ भान्जु, औ यता यता के खाने हौ?
माछा।
माछा खाने हो, माछा होइन?
म चाहिँ उता पकाउने, त्यहाँ गहिरो नै छैन।
हो र, कता पकाउने अरे? ए हो र,
त्यहाँ गहिरो त छैन।
यस्तो भाँसिन्छ
अलग घुमेको।
होइन, माछा छैन क्या हौ साथीहरू। गाह्रो छ, सिक्स प्याक पनि छैन यार।
थाहा छ।
पऱ्यो है साथीहरू,
यता हालिदिनु न,
अलिकता बस्नु भन्छ, म तपाईँलाई केही लगाइदिन्छु झ्यापमै।
आँच ठुलो है।
जस्ट पऱ्यो है साथीहरू,
यता
अलिकति सर।
यता।
ए पऱ्यो साथीहरू, फाइनली म तपाईँलाई यहीँ लगाइदिन्छु ल। एउटा माछा हाली ह्यान्डचेक बोक्नु त एकचोटि। फाइनली एउटा जालमा परेको छ माछा। अब फेरि अर्को निकाल्छु है साथीहरू म।
Okay guys.
यसले घाँस खाने माछा होइन, घाँस दिन्छु म यसलाई।
च्याउ अझै दुई तिनवटा निकाल्नु पर्ने हुन्छ साथीहरू माछा चाहिँ। बल्ल बल्ल एक दुई केजी चाहिँ निस्केको छ।
घाँस अबि
अलिकति राख्नु भन्छ अहिले उफ्रिन्छ।
अलिकति राख, यता राख, यता
यता कुद्दैछ माछा त। हान्दिनु। अझै
अबि के आछि झरो माछा।
त्यो छिटो टिप।
छिटो टिप, छिटो छिटो
कसरी टिप्नु अब? अब कसरी टिप्नु?
छिटो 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 है।
दुईटा हातले भन्छ, दुईटा हात
दुईटा हातले। जिउमा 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 छिटो। यहाँ चाहिँ भान्जाले टिप्नु सकेन है गाइस। बल्ल सक्यो। ए फेरि बोल्थ्यो, छोडिदेऊ त्यस्तै।
ए माछाको दाँत चिप्लिने
दाँत हो, देखाइन त दाँत
होइन, दाँत होइन, यो माछाको
देखाउ त खोइ,
पक्रिन भन्छ।
छातीहरू यस्तो।
यता कुद्यो माछा।
यहाँ परेको छ जस्तो लाग्यो।
ए माछा यहाँ राखे, माछा यहाँ राखे।
त्यहाँ देखाउनु, देखा न भाइ अलिक मजाले, त्यता अलिक पतिर अर्को बोकेकोहरू अलिक पर
यता राख, यता यता अघि उमा पस्छ।
बोक्नु बोक्नु बोक्नु, उचालेर खेलाउनु न एकछिन, खेलाएकोहरू मजाले देखा न।
माछाले मेरो हात टोक्यो।
अब टोक्ने भयो।
छिटो छिटो त माछा
माछाको दाँत छ?
उचाल त, उचाल त।
उचाल्नुहोस् त।
माछा मात्रै, माछा मात्रै उचाल्नुहोस् त। त्यहाँ चाहिँ आमा है गई, आमा पर्दैन त अझै।
कता छ हौ माछा यार?
यता माछा पर्यो, यता माछा पर्यो,
कता माछा पर्यो अरे?
यता
एकचोटि नाचिदेऊ त। ओहै ओहै, ओ पर पर पर, अर्को अर्को।
पऱ्यो पऱ्यो पऱ्यो, आयो भान्जा आयो।
पर्यो पर्यो
अलिकता बस्नु, अलिकता। फाइनली साथीहरू, आया अलिक पर देखाइ। अर्को त्यत्रै पऱ्यो है, खुट्टा काट्यो क्या। फाइनली साथीहरू, ए अर्को पऱ्यो है साथीहरू।
माछा नै पक्रिनु सकेन हौ।
यस यस यस, ए दुईटा है साथीहरू। भान्जा दुईटा माछा पऱ्यो नि त, अलिक पर देखा त। ल उचाल्ने यसरी
अब यसलाई
दुईटा साथीहरू, अझै एउटा निकाल्नु छ है साथीहरू, एउटा अझै एउटा। भान्जा खेलाउनु है,
यसको दाल वाङ वाङ वाङ
भान्जा खेलाउँदै गर्नु।
11 महिनाको भइसकेछ। 11 महिना भएपछि 11 भनेको।
मायो माछा
पऱ्यो अर्को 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 पनि अर्को अर्को
अर्को गाइस,
अर्को पनि माछा।
या
अर्को। यो सानो छ कि के हौ?
ठुलै छ यो। ए अर्को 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 पनि पऱ्यो है साथीहरू।
आज माच्छु।
चेस गाइस, माछा ए ग्रास कार्प माछा पक्रेर निस्क्यो है दुईटा। यहाँ भान्जाले एउटा बोकिराख्नु भएको छ। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो 3-4 4 केजी माछा साथीहरू।
मर्छ है। यो पनि उयो यत्रै हुने हो नि त।
यो चाहिँ असला माछा हो भेन,
हजुर, यो पनि यत्रै हुन्छ होइन।
अर्को निक्ल्यो।
लगाइदिनु भेन ए भान्जा।
डढेछ।
धुमामा पाइने अर्ग्यानिक यो ग्रास कार्प होइन माछा।
हजुर
यो चाहिँ हाम्रो नरोत्तम साइला माइला सालाहरूले निकै मेहनतका साथ पोखरी बनायो। सानो पोखरीको हो यो, एकदमै नर्मल सामान्य खालको पोखरीमा पनि यसरी उहाँहरूले उत्पादन गरिराख्नु भएको छ।
ल
महानुभावहरू आवश्यकता पऱ्यो भने सम्पर्क गर्दा हुन्छ, त्यहाँ नम्बर राख्नु नछुटाउनु होला साइला।
हस् भेन।
हजुर,
ल भान्जा अब माछा खाने हो नि त आज।
खानेमा हो भनेर समाप्त।
ल भान्जा पनि आज माछा खानुहुने अरे, टाउको माछाको टाउको।
उता हेर्नुहोस् क्यामेरामा,
कस्तो भयो त माछा पक्रिँदा भान्जालाई?
राम्रो
मलाई आनन्द लाग्यो, गजब लाग्यो भन्नु।
मजा आयो, मजा आयो है। धेर चाहिँ छैन, तिनवटा मात्र पक्रिने साथीहरू। यहाँनिर 4 केजी जति होला यो चाहिँ। सो यहाँको माछा चाहिँ सक्यो। यहाँ चाहिँ अब खोलाको माछाहरू चाहिँ टन्नै छ, असला माछाहरू चाहिँ। यहाँ चाहिँ हामीले खानुकै लागि चाहिँ यहाँ हामी लाउँछौँ।
त्यो टिपिसक्यो है।
हजुर भेना, यता छ भेना पल्लोमा।
यहाँ यो तल्लो पनि हाम्रै होइन,
हजुर हजुर त्यहाँ पनि छ। यहाँनिर चाहिँ हामीले खानुकै लागि लाउँछौँ यहाँनिर चाहिँ।
यहाँ चाहिँ ए खाने
हजुर हजुर बेला बेलामा यसो पक्रेर खानु मन लागेको बेला। त्यही साथीहरू, म चाहिँ नाङ्गै छु, कपडा पनि लगाएको छुइनँ। माछा तपाईँहरूलाई देखाइहालेँ आजको। सो यस्तो छ है असला होइन, यो चाहिँ ग्रास कार्प माछा हो। एकदम 2 केजी 2 केजी 4 5 5.5 केजी जति छ, यो 1 केजी आधी छ। हजुर भेना, ए हजुर भेना छ होला कि कुन त हो। सो साथीहरू यस्तो छ है। अब यसलाई लगेर यो फगेडा खपेटा फ्याँक्छौँ हामी यसको।
पात हेरेर खानु।
यो सबै फ्याँक्नु पर्ने हुन्छ चिम चाहिँ।
यो हड्डी कहाँबाट आयो? खुट्टामा
देख्नु सक्नुहुन्छ साथीहरू के गरेको भाइ र भान्जा। माछा छ त्यहाँ, माछाको त्यो खोलाको माछा त्यहाँ अड्क्यो कि के हो?
सानो सानो
खै टकटकाउ त, भुइँमा यसरी डोको पछार्नुपर्छ, झर्छ क्या आफै।
ए चेप्टिएर छोड थुप्रो
अँ त्यहाँ मसिनो पनि छ, ठुल्ठुलो पनि छ।
यसरी होइन। ए छोड कहाँ
सो माछा चाहिँ खेलिरहेको छ साथीहरू, अब यसलाई लिएर जानुपर्ने हुन्छ। ल चल्नु त सक्नुहुन्छ। भट्याक भट्याक भट्याक, ए झन्डै भागो। भान्जाले मरेर उचाल्नु सक्नुहुने। यसो लु दुईजनाले बोक त यसो गरेर, हो दुईजना यसरी छेउछेउमा लु बोकेर हिँड यताबाट सिँह। अहिले भेषाहरू ल्याउनु।
सानो माछा पनि
ल सानो माछा फेरि पक्रिनु आउनुपर्छ भान्जा, हिँड्नु त।
जुम जाम गाई
ल हिँड हिँड हिँड। सो साथीहरू लाग्यो है माछा बोकेर घरतिर। यसलाई लगाएर टक्कसँगले अब यस्तो बनाइन्छ कि भान्जा र भाइले बोकिरहेको छ दुईजनाले माछा चाहिँ।
बोक्नु गाह्रो पर गाई, गरौँ रहेछ
ल हिँड्नु हिँड्नु।
गरौँ रहेछ पिसाउँ गाई
गल्यो
गलियो।
चारवटा माछाले सायद, ए तिनवटा माछाले गलायो यार। ल हिँड्नु भान्जा।
ए ल जाऊ जाऊ
हैट। ल हिँड्नु हिँड्नु,
आइए
उता धारामा लैजाऊ ल।
काटो छ भने खै
एउटा अस्ति झिकेको। ए ल राख माछा साथीहरू, माछा सुई।
माछा
लु भान्जा यसको बोक्रा फ्याँक्नु त आउँछ। ल साथीहरू माछा, अब माछाको यसको काँड फ्याँक्नु लागिरहेको छु। दुईवटा माछा मैले, भान्जाले एउटा। सो होइन त भान्जा, कस्तो महसुस भइरहेछ? टक्क यसो पार्नुपर्छ साथीहरू। ए यो बोक्रा फ्याँक्नु पर्ने हुन्छ साथीहरू, यस्तो यसको चिन। यो भान्जा गर्नु त्यहाँ मजाले यसरी चाहिँ झ्याप्प पार्नुपर्ने हुन्छ। ए घरमै पालेर यसो कहिलेकाहीँ खानुको लागि चाहिँ हुन्छ साथीहरू यसरी।
अगाडि फ्याँक्नु पनि हुने।
ल है साथीहरू, माछा चाहिँ यसको काँड फ्याँक्नु पर्ने हुन्छ एक सरो। हामीले असला माछालाई पनि बिजोग पारेछ है, मरिहालेछ साथीहरू।
अब यहाँ
गएन त
मलाई निकाल्ने एउटा मरेको छैन माछा,
कुनै मरेको छैन सर। अब सानो त खोइ,
ल है साथीहरू बनाइसक्यो, 5 केजी जति रहेछ लगभग यो चाहिँ।
सानो माछा खोइ, सानो माछा
सो अब यसलाई चाहिँ फोहोरफार पार्छौँ हामी र माछा लिएर घरभित्र अब लाग्यो हामी त।
सानो माछा। मैले एउटा माछा खुवाइदिएँ।
यतै बनाऊ, यता बनायो भने भिडियो पनि राम्रो।
हुन्छ भने त्यही हजुर झ्याप्प धुई पनि धुई पखाल पनि गरियो। अब हामी बनाउँछौँ यसलाई।
बाबु
ल है साथीहरू माछा अब चाहिँ फोड्नु थालियो। भेनाले एकदम माछा फोड्ने तरिका सिक्नु होला।
सानो सानो पनि छ ध्यान कान्छा ल्याउनु
भेनाबाट चाहिँ आज सिकिँदैछ। भेनाले चाहिँ एकदम नयाँ तरिकाले फोड्दै हुनुहुन्छ माछा।
सानो त मैले मलाई त नि यो नाम खुवाइदिएँ।
यसको आन्द्रा भुँडी चाहिँ साथीहरू एकदम धेरै हुन्छ है, घाँस दह्रो खान्छ। यो आन्द्रा भुँडीमा बोसो पनि देख्न सकिन्छ हामीले चाहिँ। यो सबै
सानो चक्कु पनि छ होइन,
छ होइन
ल्याउँ।
भाइ, त्यहाँ माथि मेरो कोठामा चक्कु छ ले त।
गरे एउटा माछाले। खै त त्यसको मैले खोजेको माछा छैन।
पानीमा फिल्टर हुने चाहिँ के तैरिने चाहिँ यो हो कि।
अब सेतो।
थियो भन्छ है। यो चाहिँ यसले गर्दा चाहिँ पानीमा तैरिन्छ साथीहरू।
घाँसै घाँस त खाने रहेछ।
हजुर
पाइन्छ मामा।
रेडी भयो साथीहरू।
त्यो फाल्नु पर्दैन नि है।
माछाको पिस काटिँदैछ है साथीहरू। त्यो चाहिँ लाउनु हुँदैन होला।
फेरि
माछा काटिँदैछ साथीहरू। भेनाले आज एकदम स्पेसल पिस बनाउनु हुँदैछ।
भित्रबाट
यसले नि पुछौँ है।
त्यो पनि च्यातेको यसले पुस्नु अनि यसले धुप्पो हाल्नुपर्छ कि।
यो
के पकाउनु?
5 केजी माछा साथीहरू, काट्दा चाहिँ 4 केजी जति हुने रहेछ।
कता गयो? कता गयो आमा?
फाइनली साथीहरू हामीले चाहिँ पकाइ तुलाइ गरेर पनि अब म चाहिँ खान लागिसकेँ। अरू सबैले चाहिँ तल घरमा खाँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर एकदम स्पेसल अब तपाईँहरूलाई पनि अलिकति देखाउँ भनेर चाहिँ म खानु लागिरहेको छु। सो सबैजनालाई गुड नाइट भन्न चाहन्छु। अनि रातिको समय छ। सो अब यहाँ चाहिँ डल्ले खोर्सानी पनि राखेको छु। अनि यो अघि माछा भइहाल्यो फिस। अनि त्यसपछि यो चाहिँ यहाँनिर चाहिँ आलुको चाना र यो निगुरो र आलुको चाना पनि चटनी बनाइरहेको छु मैले चाहिँ चट्ट। अनि साथमा पानी रहेको छ। सो अब ढिला नगरी खान थालौँ। सो आजको भिडियो र मुकबाङ दुईटा जोडेर एउटै हाल्दैछु साथीहरू। सो माया गरिदिनु होला। अब म चाहिँ खान सुरु गर्छु है त साथीहरू। यो माछा चाहिँ हामीले सबै फ्राई गरेर तारेर माछा तारेर रस हालेर बनाएको छौँ। सो हेर्दा अलिकति राम्रो नदेखे पनि एकदम स्वादिष्ट बनेको छ साथीहरू। खाए साथीहरू। सो यो माछा चाहिँ दामी छ है साथीहरू। माछा प्लस यो चटनी पनि एकदम खतरा छ साथीहरू।
पुछार चाहिँ दामी हुन्छ है साथीहरू यसको। हेर्दा सेतो देखे पनि एकदम स्वादिष्ट छ साथीहरू। यो रङहरू केही हालेको छैन यसमा, एकदम सिम्पल तरिकाले। यो कस्तो हुँदो रहेछ भने तार्दाखेरि चाहिँ राम्रै हुन्छ, तर यो तारिसकेपछि फेरि पकाउँदा चाहिँ यो फेरि जस्ताको तस्तै हुँदो रहेछ काँडाहरू चाहिँ साथीहरू। फाइनली साथीहरू मैले चाहिँ एकदम खाना पनि खाइसकेर एकदम स्वादिष्ट रहेछ, स्वादिष्ट बनाइएछ। सो खाइ पनि सकियो। सो हात पनि जुठै छ, हात जुठै भएर चाहिँ तपाईँहरूलाई अन्त्य गर्न चाहन्छु यो भिडियो चाहिँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.